आउन दिदी आउन बहिनी देशको विकास गरौँ, आउन दिदी आउन बहिनी देशको विकास गरौँ। चेली बेच्ने विरुद्धमा हामी सबै लडौँ, चेली बेच्ने विरुद्धमा हामी सबै लडौँ, हामी सबै लडौँ हो हामी सबै लडौँ, हामी सबै लडौँ हो।
बिहान भाले नबास्दै लक्ष्मी कुमारी राणा मगर र पूजा शाहीको दैनिकी सुरु भइसक्छ। वीरगञ्जस्थित नेपाल भारत सीमामा रहेको ढाट खुल्नु अघि उनीहरूलाई सीमामा पहरेदारी गर्न जाने हतारो हुन्छ। दलालको प्रलोभनमा परेर भारत अनि भारत हुँदै तेस्रो मुलुकसम्म पुग्ने चेलीबेटीहरू असुरक्षित रूपमा सीमा पारी नजाउन् भन्ने उद्देश्यले सीमामा घाम पानी नभनी उनीहरू पहरेदारी गर्छन्। हेर्दा सामान्य झैं लाग्ने यी चेलीहरूमा अदम्य साहस र उत्साह छ। त्यसै साहस र उत्साहले उनीहरू बेचबिखनमा पर्न लागेका चेलीहरूलाई जोगाउने मात्र नभई दलालहरूलाई जेल पुर्याउने सम्मको चुनौतीपूर्ण काम सहजै गर्छन्।
नमस्ते, मेरो नाम लक्ष्मी कुमारी राणा मगर प्लस कृष्ण पनि भनेर मलाई धेरै सबैले चिन्छन्। मेरो घर चाहिँ काभ्रे जिल्ला हो, अहिले तिमाल गाउँपालिका वडा नम्बर 1। म 2058 साल भदौ 14 गतेको दिनमा चाहिँ माइती नेपालमा प्रवेश गरेँ हो सर।
काभ्रे पलाञ्चोक तिमल गाउँपालिका वडा नम्बर 1 स्थायी घर भएकी 36 वर्षीय लक्ष्मी कुमारी राणा मगरले आफ्नो जीवनको आधाभन्दा बढी समय सीमा पहरेदारीमै बिताइसकिन्। लक्ष्मीले हालसम्म नेपालगञ्ज, धनगढी, भैरवा, इलाम, महेन्द्रनगर, विराटनगर, झापा आदि नेपाल भारत सीमा मात्र नभई काठमाडौँ उपत्यका प्रवेश गर्ने नागढुङ्गा नाकामा समेत पहरेदारी गरिसकिन्। अविवाहित लक्ष्मीलाई आफ्नो पेसाबाट सन्तुष्टि मात्र छैन, गर्व पनि छ। बेचबिखनमा पर्न लागेका चेलीबेटीको उद्धार गर्न पाउँदा उनको मुहारमा सन्तुष्टि र खुसी छल्किन्छ।
बाटोमा हिँडिरहेको दिदीबहिनीलाई अब होइन, कहाँबाट आउनुभयो, कुन ठाउँमा जानुहुन्छ, के कोसँग को हुनुहुन्छ साथमा, अनि उहाँ चाहिँ को पर्छ, अब कहाँ कुन ठाउँमा जान लाग्नुभयो होइन, कहाँदेखि आउनुभयो, सँगै आउने मान्छे को पर्छ, उहाँ दिदी बहिनी अथवा दाजुभाइ हुन्छ नि त, को पर्छ, के पर्छ, कति भयो, अब भर्खरै चिने भए कति भयो चिनेको होइन, कहाँ चिनेको, कसरी चिनेको होइन। एउटा हामीले मानवलाई रोक्नु बसिरहेछ, दिदीबहिनीको इज्जत जोगाउनु बसिरहेछ भनेपछि अब दलालको त पेसा नै त्यही हुन्छ। अब उसको एउटा लाखौँको कुरा हुन्छ त्यहाँ होइन सर, हामीले त्यहाँ बिचमा बसेर उसको काममा बाधा गरिदिँदाखेरि अब हामी त किनभने दलालको नजरमा चाहिँ हामी अब भनौँ न अब सङ्कटकालको बेला माओवादी अब पुलिसको भिडन्त भएको जस्तो नै अब त्योभन्दा पनि डेन्जरै हुन्छ हामीलाई चाहिँ, किनभने उनीहरूको नजरमा हामीलाई पऱ्यो भने मार्न पनि सक्छ। हाम्रो ज्यान चाहिँ अलिकति जोखिमपूर्णमा राखेर नै काम गर्नुपर्ने हुन्छ सर। अब मान्छे त अब आफ्नै हिसाबले कुन काममा जान लाग्यो ऊ अब सुई सुई हिँडिरहेको हुन्छ, हामीले ठ्याक्कै रोकिदिन्छ, हजुर कहाँसम्म हो, कुन ठाउँमा हो, कहाँसम्म जाँदै हुनुहुन्छ भनेपछि अब अनि कोही चाहिँ अब प्रायः बुझेको नबुझेको अब लेख पढ्नु अनपढ मान्छेभन्दा पनि यो धेरै बुझेको जानेको मान्छे चाहिँ, किनभने एउटा कर्मचारीहरू जस्तो मान्छे चाहिँ म आफै उनीहरूको चाहिँ भित्रदेखि नै एउटा कस्तो हुन्छ भने म चाहिँ अब उसको एउटा सबै त त्यो हुँदैन है, सबै नै त्यो हुन्छ भन्ने म भन्दिनँ, एउटा अहमता हुन्छ क्या, म चाहिँ फलानु मान्छे हो क्या, मान्छे हेरेर थाहा हुँदैन भन्छ क्या, किनभने हामीले पनि एउटा हेर्ने बित्तिकै त हामीलाई थाहा हुँदैन नि भन्छ भने कोहीले चाहिँ कि म दलाल जस्तो देखेँ पनि भनेर भन्नुहुन्छ, किनभने अब सिधै त्यसो भन्छ कि मैले के चेलीबेटी बेच्न लाग्छ भनेर, अनि ओ हिँड भनेर अब हाम्रो कुरा नसुनेर त्यसरी गएको अवस्थाहरू घटनाहरू चाहिँ अब प्रायः हुन्छ नै त्यो चाहिँ।
चेलीबेटी बेचबिखन नियन्त्रणको क्षेत्रमा 2.5 दशकदेखि कार्यरत संस्था माइती नेपालमा आबद्ध उनीहरू सीमा पहरेदारको रूपमा चिनिन्छन्। वीरगञ्जको बाटो हुँदै भारतको रक्सौल प्रवेश गर्ने यात्रुवाहक सवारीदेखि पैदल यात्रुहरू समेत उनीहरूको नजरबाट बच्दैनन्। शङ्का लागे रोक्न र सोधपुछ गर्न थालिहाल्छन्। त्यसो त माइती नेपाल भन्ने बित्तिकै धेरैले अनुराधा कोइरालालाई मात्र चिन्छन्, तर थुप्रै अनुराधा कोइरालाहरू वर्षौंदेखि देशको सीमामा यसरी पहरेदारी गरिरहेको थोरैलाई मात्रै जानकारी छ। प्युठान नौबेनी गाउँपालिका वडा नम्बर 1 स्थायी घर भएकी 28 वर्षीय पूजा शाहीले देशको दक्षिणी सीमामा पहरेदारी गर्न थालेको 3 वर्ष भयो। पूजा पनि अविवाहित छिन्। उनी पनि यो चुनौतीपूर्ण पेसामा रमाएकी छिन्।
नमस्ते, मेरो नाम पूजा शाही हो, मेरो घर प्युठान हो। म 3 वर्ष भयो। जस्तै चेलीबेटीहरू विदेश नजाउन्, विदेश गयो भने राम्रो ठाउँमा जाउन् होइन,
खानु बरु घाँस काटी कोदाली खनी, खानु बरु घाँस काटी कोदाली खनी, नजाउ विदेश हाम्रे चेली सुखै सुख भनी, नजाउ विदेश हाम्रे चेली सुखै सुख भनी, सुखै सुख भनी हो सुखै सुख भनी। आउन दिदी आउन बहिनी देशको विकास गरौँ, चेली बेच्ने विरुद्धमा हामी सबै लडौँ, हामी सबै लडौँ हो हामी सबै लडौँ।
2 दशकभन्दा बढी समयदेखि निरन्तर माइती नेपाल वीरगञ्ज आवधिक गृहकी संयोजकको जिम्मेवारी सम्हाल्दै आएकी संगीता पुरीले आफ्नो जीवनको महत्त्वपूर्ण दिनहरू वीरगञ्जमै बिताइन्। उनलाई धेरैले वीरगञ्जकी अनुराधा कोइराला भन्छन्। सीमा पहरेदारीदेखि कार्यालय सञ्चालन मात्र नभई प्रहरी कार्यालय धाउनेसम्मको काम गर्न उनलाई भ्याइ नभ्याइ हुन्छ।
नमस्कार, म संगीता पुरी, म यहाँ वीरगञ्ज माइती नेपाल संस्थामा कार्यरत छु। यो आवधिक गृहमा हामीले जुन नेपालबाट भारत जान थालेका दिदीबहिनीहरू, जोखिममा पर्न थालेका दिदीबहिनीहरू, बालबालिकाहरूलाई सीमा क्षेत्रमा नेपाल प्रहरीको सहयोगमा हामीले निगरानी गरिन्छ, त्यहाँ सोधपुछ गर्छौँ र जुन शङ्कास्पद महिला दिदीबहिनीहरू हुनुहुन्छ, बालिकाहरू हुनुहुन्छ, तिनीहरूलाई आवश्यक सोधपुछ गर्ने क्रममा शङ्का लाग्दो भएको अवस्थामा चाहिँ नेपाल प्रहरीलाई, सीमा प्रहरीलाई हामीले समन्वय गरेर सीमालाई बुझाउने गरिन्छ र यी बालिकाहरूलाई हामीले उद्धार गर्ने काम गरिरहेछौँ। पहिला अब यहाँ 20औँ वर्षदेखि माइती नेपालले आज 28 वर्ष पुरा गरेर 29 वर्षमा प्रवेश गरेको छ। यो शाखा कार्यालय पनि 23-24 वर्ष भइसके यहाँ स्थापना गरेको र पहिला चाहिँ नेपालबाट भारत मात्रै लगिन्थ्यो। भारतको विभिन्न सहरमा दिल्ली, बम्बई, कलकत्ता, यस्ता पटना मुख्य मुख्य सहरहरूमा यसरी भारतबाट नेपालमा, नेपालबाट भारतमा लगिन्थ्यो भने अहिलेको ट्रेन्ड चाहिँ अलिकति परिवर्तन भएको छ र नेपालबाट भारत जाँदै जाने अथवा तेस्रो मुलुक पनि जाने गरेको अवस्था हामीले पाएका छौँ।
नवलपरासी स्थायी घर भएकी पुरीले चेलीबेटीहरूलाई बेचबिखनमा पर्न नदिन मात्र नभई उनीहरूलाई न्याय दिलाउन पनि आफ्नो जीवन नै समर्पित गरिसकिन्।
माइती नेपालले विभिन्न जिल्लामा लगायत पर्सा जिल्लामा पनि 2054 सालदेखि नै सीमा क्षेत्रमा नेपाल प्रहरीसँग सहकार्य गरेर हाम्रो पहरेदार भनौँ सीमा निगरानी कर्मचारी खटाएर 4 जना कर्मचारी खटाइन्छ। त्यहाँ हामीले दुई दुईजनाको सिफ्ट हुन्छ, प्रहरीसँग सहकार्य गरेर चाहिँ त्यहाँ निगरानी गरिन्छ। बहिनीहरू चाहिँ दुईजना दुईजना बिहान 6 बजे जानुहुन्छ र 12 बजे उनीहरूको फेरि अर्को सिफ्ट हुन्छ र नेपाल प्रहरीसँग समन्वयमा ड्युटी गर्नुहुन्छ र ती महिला दिदीबहिनीहरू कहाँ जाँदै हुनुहुन्छ अथवा पैदल जाने क्रम हुन्छ, ई रिक्सा साधन लोकल साधनहरूमा प्रयोग गरेर जाँदाखेरि कहाँ जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ, कोसँग जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ भनेर उनीहरूलाई सोधपुछ गरिन्छ। जो कोहीलाई पनि सोध्नुहुन्छ, सोध्ने क्रममा चाहिँ अलिकति फरक पर्छ, आत्तिएको जस्तो अनुभव हुन्छ र अनि यही नजिकै जाने हो भन्छन् र साथी जानको लागेको साथी चाहिँ अब अलिकति परिचय खुलेको हुँदैन, अकमकिएको डराए जस्तो भएको अवस्था भयो भने यिनीहरू कतै जोखिममा पर्ने अवस्थाका त छैनन् र कसैले फकाएर लिएर आएको हो कि अथवा आफ्नो खुसीले आएको हो कि भनेर चाहिँ फेरि हाम्रो त्यहाँ परामर्श केन्द्र छ, हाम्रो सीमा क्षेत्रमा परामर्श केन्द्रमा लगेर बहिनीहरूले सोधपुछ गर्नुहुन्छ, प्रहरीसँगको साथमै सोधपुछ गर्नुहुन्छ र यो अवस्थाकोलाई हामीले थोरै कुरा गर्दै जाँदाखेरि शङ्कास्पद हुन्छ र बहिनीहरूलाई हामीले चाहिँ प्रहरीलाई बुझाउने गर्ने गरेका छौँ।
जागिर सुरु गर्दा घरमा ससाना छोराछोरीहरूलाई छाडेर आएकी पुरी अहिले हजुरआमा बनिसकिन्। कलकलाउँदा नाति नातिनालाई काखमा खेलाउने रहर उनलाई पनि छ, तर आफ्नो जिम्मेवारी बोधले उनलाई घर परिवारसँग बस्न दिएको छैन।
पहिला जागिरमा म 32-33 वर्षको उमेरको थिएँ। यो माइती नेपालमा प्रवेश गर्दाखेरि बच्चाहरू मेरो एउटा छोरा एउटा छोरी छन् अहिले र बच्चाहरू स्कुल जाने भएका थिए र त्यो बच्चाहरूलाई मैले अब घरको फ्यामिलीलाई नै बुझाएर घरको फ्यामिलीबाट नै म सहमति भएर म आफ्नो इच्छाले मात्रै होइन घरको फ्यामिलीबाट नै सपोर्ट पाएर म यसमा लागेँ। लाग्ने क्रममा चाहिँ अब यो जागिर एउटा जागिरै नै हो होइन, गर्ने क्रममा सबै कुराहरू बुझ्दै जाँदाखेरि एकदम यो क्षेत्रमा लागिसकेपछि कता कता हराए जस्तो पनि हुँदो रहेछ। जहिले पनि बिजी हुने, बिजी हुने, बिहानबाट बेलुकासम्म महिलाहरूको कथा व्यथा दुःख पीडाहरू सम्झिँदाखेरि त्यो एकदमसित काली लाग्दो अवस्थालाई अनि छोड्नै मन नलाग्ने जस्तो त्यस्तो त लाग्ने र घर परिवारमा पनि अब समय बेला बेलामा जाने, म घरमा टाढा भए पनि अब अलिकति गाह्रो त गाह्रै भयो महसुस भयो पाराहरू गर्दाखेरि। अहिले त अब त्यति साह्रै ठुल्ठुलो बच्चाहरू पनि ठुल्ठुलो भइसके, आफ्नो ठाउँमा गरिरहेछन्। पहिला पहिला त गाह्रो भयो।
उमेरले प्रौढ हुँदै गए पनि उनको शरीरमा ऊर्जा र जोशमा रत्तीभर कमी आएको छैन। नेपाली भूमिमा मात्र नभई स्वदेशका चेलीबेटीहरूलाई उद्धार गरेर स्वदेश फर्काउन उनी धेरै पटक भारतको कुना कप्चासम्म पुगिसकिन्।
पहिला चाहिँ अब अरू संस्थाहरू थिएन, अरू संस्थाहरू जस्तै अब अहिले अब हाम्रो साना हातहरू नेपाल छ, आफन्त नेपालहरू छ, त्यस्तो पहिला कुनै पनि संस्था थिएन, यहाँ थिएन। अब 2-4 वर्षदेखि अहिले संस्थाहरू छन्, 2-3वटा संस्थाहरूले यहाँ काम गर्दाखेरि एउटै काम गर्दाखेरि अब बस बारकमा एउटा संस्थाले रोक्छ, त्यसपछि फेरि भन्सारमा एउटा संस्था रोक्छ, अनि अन्तिममा चाहिँ माइती नेपालले रोक्ने हो। त्यो महिला रोक्नु पर्दाखेरि हाम्रोमा अलिक कम आउँछ, अहिले पहिलाको तुलनामा धेरै कम आएको हामीले अनि पाएका छौँ। जस्तै अब हाम्रा दिदीबहिनीहरू यो नाका हुँदै, यो नाका पनि मुख्य नाकाको रूपमा देखा पर्छ र यो नाका हुँदै हामीले अहिले 42-43वटा जिल्लाका मानिसहरू यो नाका हुँदै प्रवेश गरेको हामीले पाएका छौँ। र यी जिल्लाहरूमा जस्तै अब मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, जस्तै उदयपुर जस्ता जिल्लाहरूमा अत्यन्तै महिलाहरू जस्तै कामको खोजीमा पनि गएको हामीले पाएका थियौँ। कामको किशोरीहरू, बालिकाहरू, 18 वर्षभन्दा तलको बालिकाहरूलाई इन्डियामा लगेर अर्काको घरेसी काममा लगाउने र त्यो लैजाने व्यक्तिहरूले उसको बच्चाहरूले बच्चीहरूले गरेको काम बापत कमिसन खाने र उनीहरूलाई 2 वर्षसम्म त्यहाँ बस्नै पर्ने, त्यो काम गर्नै पर्ने त्यस्तो अवस्थाको लागि पनि हामीले मुद्दा दर्ता गऱ्यौँ। र अहिले धेरै कम भयो, त्यो केस पनि धेरै कम भयो। ठुलो मात्रै जाने गरेको छ, सानो त हामीले पाउँदै पाउँदैनौँ। र अब खुल्ला सिमाना छ, बोर्डरमा एउटा मात्रै बोर्डरमा निगरानी गर्दाखेरि अब खुल्ला सिमानाले गर्दा सानो नाका हुँदै पनि जाने क्रम चाहिँ पनि छ। र अहिले पहिलाभन्दा अहिले चाहिँ अब सीमा क्षेत्रमा पनि नेपाल सरकारले सशस्त्र प्रहरी स्थापना गरेको छ। सीमा प्रहरी, नेपाल प्रहरीलाई धेरै अब तालिमहरू दिएको छ। यसमा चाहिँ अनि तालिमले गर्दा पनि धेरै प्रभाव परेको छ र महिला दिदीबहिनीहरू जोगिनबाट, बेचिनबाट जोगिने सबै निकायबाट निगरानी बढी भएको कारणले गर्दा पनि जोगिएको अवस्था चाहिँ छ। त्यो शङ्का लाग्दो जोखिममा पर्ने अवस्थाका त्यस्ता महिला दिदीबहिनीहरू, बालिकाहरूलाई 3006 जना, आजसम्म 3006 जना चाहिँ सीमा क्षेत्रैबाट रोकियो।
यो वर्ष?
यो वर्ष होइन सर, अब हामीले जुन 2054 सालदेखि नै माइती नेपालको तथ्याङ्कमा त्यो छ। र भारतबाट उद्धार गरिएका, भारत जस्तै बम्बई, दिल्ली, कलकत्ता, पटना, मुजफ्फरपुर जस्ता एरियाबाट भारतबाट उद्धार गरिएका, यो नाका हुँदै यो नाकाबाट उद्धार गरिएको 350 जनालाई हामीले भारतबाट नै नेपाल प्रहरी, इन्डियाको सङ्घ संस्था, इन्डियाको पुलिससँग समन्वय गरेर यहाँ उद्धार गऱ्यौँ। यो नाका हुँदै मात्रै सर 3006 जना चाहिँ सीमा क्षेत्रबाटै रोकियो, 350 जना भारतबाट उद्धार गरियो। र हराएको निवेदन जस्तै अब हराएको निवेदन 1032 जनाको हराएको निवेदन परेको थियो र तीहरू हराएको निवेदन परे मध्येका कोही चाहिँ अनि सीमा क्षेत्रमै फेला पार्छौँ र कोही अनि इन्डियाबाट पनि ल्याउँछौँ र 324 जनालाई मात्रै हामीले फेला पार्न सफल भयौँ। र सीमा क्षेत्रमा त हामीले अब 1000, 1200, 2000, 3000सम्म पनि हामीले उनीहरूलाई अनि परामर्श, हामीले ब्रोसरहरू हुन्छ, सन्देशमूलक ब्रोसरहरू दिन्छौँ, उपलब्ध गराउँछौँ। तपाईँहरू यसरी जाँदै हुनुहुन्छ भने यो पढ्नुहोस् है, तपाईँहरूको लागि हामीले कुरा गरेका छौँ भनेर हाम्रो कर्मचारीले भन्नुहुन्छ र उहाँहरूलाई सन्देशमूलक जानकारी गराउने, ब्रोसरहरू उपलब्ध गराउने त्यो चाहिँ अनि गरिरहेका हुन्छौँ। जस्तै अब 18,000, 20,000, एक वर्षमा चाहिँ हामी अब 18,000, 20,000 जना व्यक्तिहरूलाई पनि हामीले सीमा क्षेत्रमा त्यहाँ परामर्श दिइन्छ, रोकिन्छ। त्यो कार्य चाहिँ अनि रेगुलर भइरहेछ। र यसको साथसाथै हामी अब जनसमुदायसँग, स्कुलसँग, स्कुलको विद्यार्थी, शिक्षक, क्लबका प्रतिनिधि, क्लबका विद्यार्थी र आमा समूह, हाम्रो यातायात कर्मीहरू, स्वास्थ्य, शिक्षा, यस्तो संवेदनशील अब स्कुलका शिक्षकहरूलाई तालिम दिने, अब परामर्श कोर्डिनेसन मिटिङ गर्ने त्यस्तो चाहिँ हाम्रो हुन्छ, गरिरहेछौँ। समुदायमा अवेरनेस गर्छौँ। अब सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी अब दिवसहरू मनाउने र सन्देशमूलक हाम्रो ब्रोसरहरू वितरण गर्ने त्यो कार्य चाहिँ अनि गाउँ समुदायमा पनि गरिरहेको अवस्था छ।
सीमा पहरेदार यी चेलीहरूलाई हाम्रो सलाम।
खानुभयो घाँस काटी कोदाली खनी, नजाऊ विदेश हाम्री चेली सुखै सुख भनी, नजाऊ विदेश हाम्री चेली सुखै सुख भनी, सुखै सुख भनी हो सुखै सुख भनी। आउन दिदी आउन बहिनी देशको विकास गरौँ, चेली बेच्ने विरुद्धमा हामी सबै लडौँ, हामी सबै लडौँ हो हामी सबै लडौँ।